नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। दोस्रो चरणको निर्वाचनका लागि चुनाव चिन्ह पाएसँगै 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा दल तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। निर्वाचन आउन एक साता मात्रै बाँकी रहँदा दलका नेता कार्यकर्ता घर घर पुग्ने क्रम तीव्र बनेको हो। आयोगले निर्वाचन सुरु हुन 48 घण्टा अघिसम्म अर्थात् आगामी 11 गतेसम्म उम्मेद्वारलाई चुनावी प्रचार प्रसार गर्न अनुमति दिएको छ। 11 गतेपछि मौन अवधि लागू हुने भएकाले प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसार नगर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। निर्वाचनका लागि आचार संहिता विपरीतका क्रियाकलाप भइरहेको तथा चुनाव प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको समाचार आइरहेका बेला आयोगले दलहरूलाई सचेत गराएको हो। आयोगले दल तथा उम्मेद्वारबाट निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमनका लागि टोली समेत परिचालन गरेको जनाएको छ। नेपाल भ्रमणमा रहेको चिनिया विदेश मन्त्री कोङ सोन्यु नेतृत्वको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउबा र उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग छुट्टा छुट्टै भेटवार्ता गर्दैछ। सिंहदरबारमा अपराह्न हुने छलफलमा द्विपक्षीय हितका विषयमा सामान्य छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कोङ नेतृत्वको टोलीले सिंहदरबारमा अपराह्न 4:30 बजे प्रधानमन्त्री देउबा र त्यसअघि उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग भेटवार्ता गर्नुहुने बताइएको छ। चिनिया टोलीले उच्च स्तरीय राजनैतिक भेटवार्ता गर्ने भनिए पनि आज हुने छलफल द्विपक्षीय हितमा मात्रै केन्द्रित हुने परराष्ट्र स्रोतले जानकारी दिएको छ। यसअघि परराष्ट्र मन्त्रालयमा हिजो भएको सचिव स्तरीय छलफलमा चिनिया पक्षले नेपालसँग सडक र रेल सञ्जालको प्रस्ताव गरेको छ। यस्तै द्विपक्षीय कूटनीतिक संयन्त्रलाई सक्रिय बनाउने विषयमा पनि बैठकमा छलफल भएको कूटनीतिक स्रोतले जनाएको छ। गृहमन्त्री जनार्दन शर्माले नेपाल प्रहरीभित्र गुट उपगुट सह्य नहुने बताउनु भएको छ। चितवनको भरतपुर स्थित जुनियर शिक्षालयमा आयोजित प्रहरी सहायक निरीक्षकको 170औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले राजनीतिक दलको प्रभावमा नपर्न आग्रह गर्नुभएको छ। प्रहरीको क्रियाकलापमाथि राजनीतिक दलले हस्तक्षेप नगर्ने उहाँको भनाइ थियो। प्रहरी जवानदेखि महानिरीक्षक सबैको एकै खालको जिम्मेवारी रहेकाले देशको हितका लागि सबैले जुटेर काम गर्न उहाँले आग्रह गर्नुभयो। अर्को प्रसङ्गमा गृहमन्त्री शर्माले प्रदेश नम्बर 2 मा आगामी असोज 2 गतेका लागि सारिएको चुनावको मिति राजपाका नेताहरूसँग छलफल गरेरै तोकिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्न सक्ने भन्दै प्रहरीले धनकुटाका विभिन्न स्थानबाट नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता पक्राउ गर्न थालेको छ। हालसम्म 4 जनालाई नियन्त्रणमा लिइसकेको प्रहरीले जनाएको छ। हिले बजारबाट गैराती सो पार्टीका युवा संगठनका सदस्य कर्ण गेवालीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यसअघि सो समूहका जिल्ला इन्चार्ज आकाश शर्मासहित जिल्ला सदस्य राजन अधिकारी र रणबहादुर राईलाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख एसपी सुदीप राज भण्डारीले जानकारी दिनुभयो। पक्राउ गरिएका सबैलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको जनाइएको छ। खोटाङको रूपाकोट मजुवागढी 8मा एमालेबाट वडा अध्यक्षमा उम्मेदवारी दिएका लीला चौहानको घरमा बम विस्फोट भएको छ। गैराती भएको विस्फोटमा चौहानकी भाइ बुहारी 22 वर्षीय शकुन्तला चौहान सामान्य घाइते भएकी छन्। चौहानको घरमा राखिएको दुईवटा सकेट बम मध्ये एउटा विस्फोट भएको प्रहरीले जनाएको छ। एउटा भने नेपाली सेनाको डिस्पोजल टोलीले आज बिहान निष्क्रिय पारेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।